हेलो नमस्ते गाइज, welcome, नमस्ते। आज भने म पेन्टिङ गरेको घरको भ्लग लिएर आउँदैछु। कस्तो लाग्छ यो घर? नयाँ घर हो हैन, यो हामीले अस्ति भर्खर सकाएको घर हो। पेन्टिङ गरेर कस्तो छ तपाईहरुलाई जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिनु नभुल्नु होला। घर कस्तो छ? घर चाहिँ मलाई एकदमै वाउ लागेको छ है। घर चाहिँ दामी छ। हामीले यसरी पेन्टिङ गरेछ भन्दै सबैजनालाई दर्शन नमस्ते, welcome to my vlog भन्न चाहन्छु। र म अब घरभित्र घरको दृश्य देखाउँछु है। डिजाइन यस्तो छ घरको, हेर्नुहोस् गाइज। हामीले पेन्टिङ गरेको घर एक महिना अगाडि। आज सर भिडियो गरिदिउँ भनेर आएको। यो गाडी पार्किङ हो, यहाँ सरसफाइ भएको होइन। सर लाएर अब म चाहिँ गेटभित्र प्रवेश गर्छु, ढोकाभित्र। ढोका राम्रो छ। यतातिर यो रुम भइहाल्यो, यो एट्याच बाथरुम हो। यो एट्याच बाथरुममा नि यस्तो दामी छ, यस्तो राम्रो बनाएको छ। यो माथि सबै कार्निस हालेको है। अनि यो फर्स्ट फ्लोर उज्यालो रुम, यो पनि राम्रो छ, सेम प्रपर कलर लगाएको हो है। अन्त गाइस यही नै हो हाम्रो कलर गरेको। एक महिना अगाडि हामीले कलर गरेको थियौँ। यो चाहिँ किचन हो है। किचनको डिजाइन पनि राम्रो छ। घर एकदमै मेहनत गरेर बनाएको छन् हाम्रो साउजीले। यो राम्रो छ। अब फर्स्ट फ्लोरतिर जाउँ है त। यो ग्राउन्ड फ्लोर हो। यो भर्याङमा पुरै यसरी पार्केटिङ हालेको छ, यसरी पार्केटिङ, यो रेलिङ भइहाल्यो, यसरी हालिरहेको छ हैन गाइस। अब फेरि यतातिर म फर्स्ट फ्लोरमा जान्छु। अँध्यारो छ, यहाँ सेन्सर लाइट हालेको छ है। यहाँ मान्छे आयो कि अटोमेटिक लाइट बल्छ। यो चाहिँ पार्केटिङ भयो। यो सबै यो चाहिँ सबै पलिस गरेको हो। यो ढोका भइहाल्यो। म फर्स्ट फ्लोरको ढोकाभित्र छिर्छु। वाउ, यो चाहिँ हाम्रो फल सिलिङ डिजाइन है। यो चाहिँ फल सिलिङ डिजाइन हो गाइज। अर्कोतिर पनि यो डिजाइन छ। डिजाइन कस्तो लाग्यो है यो। अनि यतातिर रुम भइहाल्यो, यो सेपरेट रुम भइहाल्यो हैन। यो पनि ठिक छ हैन गाइज, कस्तो छ है? दामी छ हैन। फाइनली हामी लगभग एक महिना लगाएर हामीले फाइनल गरेको रुम हो। यो लिभिङ रुम भइहाल्यो हैन, लिभिङ रुम। अनि त्यस पछाडि किचन। यो किचन पनि एकदमै वाउ टाइल लगाएको छन् हाम्रो साहुजीले, एकदमै महँगो खालको टाइल। यो पनि रामी छ। किचनमा भुइँमा यस्तो यस्तो किचन छ, एकदम सुहाउँदो रामी चिटिक्कको। म चाहिँ अब पर्सनली सेभ रुमतिर जान्छु। यो चाहिँ यतातिर छिरिन्छ। यो चाहिँ टोयलेट है, यो बाहिरको टोयलेट। ल वाउ, टोयलेट पनि यति दामी छ। ल अब फेरि म यतातिर कोठामा छिर्छु। ल कोठा पनि दामी छ। यो कोठा भइहाल्यो, सेपरेट कोठा। यो नन एट्याच कोठा है। यो चाहिँ दामी छ। हामीले यसरी गरियो। यो चाहिँ यहाँबाट टक्क उतातिर दृश्यहरू देखिन्छ सर लाएर हैन। अब भाइ यो फर्स्ट फ्लोर चाहिँ भ्याइयो हैन। म अब सेकेन्ड फ्लोरमा जान्छु। सेकेन्ड फ्लोरमा यो लिभिङ रुम त तपाईँहरूले देखिहाल्नुभयो फर्स्टमै अघि नै हैन। लिभिङ रुम दामी छ है। यतातिर बेड राख्यो, यतातिर टिभी राख्यो, यता दामी टक्क हैन लाएर। अब चाहिँ म सेकेन्ड फ्लोरमा जान्छु है। दामी छ यार। अझ अर्को अनुभूति त यहाँ गोल भड्याङ हालेर यस्तो मजाले बनायो। ल सबै टिक तानेको है। वाउ वाउ, दामी छ है गाइस। कस्तो छ? दामी लाग्छ होला। जस्तो लागे पनि मेरो भिडियो हेरेर सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र सेकेन्ड फ्लोरमा चाहिँ एकदमै डेकोरेसन गरेर आएको छ। यो गोल भड्याङको यो रेलिङहरू एकदम मिठो छ हैन। मलाई त वाउ लागेछ। यहाँ टिक तानेर दामी बनाएको छ। यो सबै यो उसको है, यो सिमेन्टको भर्याङ हो हैन। अनि त्यसपछि सिँढी हो, त्यस पछाडि यो सबै टिक तानेर यस्तो बनाएको हो है। अनि माथितिर झुम्मर भइहाल्यो। यो झुम्मर यस्तो दामी छ झुम्मर हैन, झुम्मर भइहाल्यो। अब यहाँ हामी सेकेन्ड फ्लोरको किचन एरियामा जान्छौँ है। यो चाहिँ विशेष एकदमै एकदमै दामी ठाउँ हो यो होइन। पहिला तपाईँहरूलाई म यतातिर छिराउँछु सेपरेट रुमतिर है। ल वाह, ल हेर्नुहोस् त कति दामी छ यो। आमामामा, ल लाइट झिलिमिली लाइटिङ उस्तै छ, दामी छ। गाइस ल हामीले यस्तो कलर गरिन्छ। कलर गर्नु पऱ्यो भने हामीलाई सम्झिनु होला है। यो चाहिँ चन्द्रमा, यो मै आफै खुद बनाएको चन्द्रमा हो होइन। फलसिलिङको डिजाइनबाट बनाएको, कति दामी छ, वाउ छ होइन। ल यो चाहिँ लिभिङ एरिया र किचन एकै ठाउँ छ होइन। यस्तो दामी छ यो। त्यो पारी चाहिँ हाम्रो टिभी राख्ने है, 64 इन्ची 62 इन्ची त्यस्तै इन्ची बस्छ होइन यो चाहिँ। त्यस पछाडि सर लाएर यो चाहिँ सेकेन्ड फ्लोरको विशेष एकदमै भिआइपी लिभिङ रुम। अनि उता साइडमा चाहिँ यो चाहिँ किचन हो है। यस्तो दामी छ होइन, यस्तो दामी कलर गरेर हामीले यो दामी दामी लाइटिङहरू पनि राखेको छ। यो भइहाल्यो किचन एरिया, यो किचन एरियाको फलसिलिङ, यो किचन टाँसीहरू भइहाल्यो है। यो किचनमा यस्तो यस्तो दामी छ। यहाँ पनि यस्तो किचन एरियामा यस्तो गराइएको छ। ल फाइनल्ली तपाईँहरूलाई पनि राम्रो लाग्यो होला भन्न चाहन्छु। कस्तो लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। ल हेर्नुहोस् त, वाउ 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 लाइटिङहरू त यार। ल लाइटिङ त देखिहाल्नु तपाईँहरूले होइन, यस्तो मजाको लाइटिङ छ। यही हो एकदमै विशेष लिभिङ रुम है। यो चाहिँ लिभिङ रुम सहित किचन हो, किचनको एरिया। यता चाहिँ ठ्याक्क हेर्नु तल भुइँमा चाहिँ पुरै पार्केटिङ हालेको है, यो काठ हालेर पुरै पार्केटिङ गरेर बनाएको हो यो। वाउ छ। ल हेर्नुहोस् त कति दामी छ गाइज। ल म त लाइट बाल्न जान्छु है, यो एरियामा लाइट बालिदिनु पऱ्यो, कस्तो हुन्छ। यहाँ झिलिमिली पार्नु पऱ्यो। वाह वाह वाह, लाइट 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 देखिहाल्नु गाइज होइन। वाह वाह, हेर्नुहोस् है। ल हेर्नुहोस् त लाइटिङ कति दामी लाइटिङ, ड्रिम लाइटिङहरू कस्तो दामी छ। ल वाउ, यो पो हो त होइन। ल यस्तो दामी छ। तपाईँहरू घरमा पनि यस्तै यस्तै डिजाइनहरू बनाउन मन छ भने हामीलाई सम्झिनु होला। हाम्रो युट्युब च्यानलको इनबक्समा गएर, मेसेज बक्समा गएर सबैजनाले मेसेज छोड्नु होला है। हामी यस्तै यस्तै डिजाइनहरू बनाइदिन्छौँ है। यसमाको चाहिँ लाइट बलेन कि यहाँ कहाँनिर रहेछ, यो चाहिँ कहाँनिर रहेछ, यो पनि बल्दैन कि। यसको चाहिँ हामी यो टिभी एरिया है, यस्तो दामी यो टिभी एरिया यार, कहाँ राखेको छ त्यसको यार। ल यो भिआइपी रुमको बाथरुम है। वाउ, यस्तो दामी छ नि त। ल दामी छ। यो चाहिँ बोल्दैन कि, यो चाहिँ ड्रिम लाइट राखेर नि छ कि क्या हो, राख्नुपर्ने यहाँ छैन यार, लाइटै बोलेन। कहाँनिरबाट रहेछ, यसको भित्रबाट हो कि जस्तो लाग्यो मलाई। बल्यो बल्यो बल्यो। ल भिआइपी एरियाको फाइनल्ली सबै लाइटहरू बलिसक्यो। ल वा वा वा, यो एरियाको झन् त दामी रहेछ यार।
तिम्रो घरको आँगनैमा। ल हेर्नुहोस् त गाइस, कस्तो दामी हो। वा लाइटिङ चाहिँ दामी छ है गाइस। ल फाइनली गाइस, कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिन नभुल्नु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म चाहिँ अब थर्ड फ्लोरको यानि कि लास्ट फ्लोरमा जान्छु है। यो गोल भर्याङमा हेर्नुहोस् त, भर्याङ यस्तो दामी बनाएको छ, भर्याङ वाउ बनाएको छ, दामी छ है। ल गाइज, म चाहिँ अब लास्ट टप फ्लोरमा जान्छु। टप फ्लोरको यो चाहिँ ल टप फ्लोरको यो ल यो एरिया झुम्मर एरिया भइहाल्यो होइन। अब चाहिँ ल यो डिजाइन चाहिँ खतरै हो क्या है। यो सबै हामीले बनाएको है, डिजाइन सबै हामीले बनाएको। वाह ल यो डिजाइन हेर्नुहोस्। ल कस्तो छ हौ गाइज, ल कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। ल वाउ, पिएम पुनले गरेको डिजाइन, लाइटिङ डिजाइन, यो पेन्टिङ पिएम पुनले गरेको सबै ए टु जेड होइन। कसो छ जसो छ त्यस्तै सल्लाह सुझाव दिनु नभुल्नु होला र कमेन्टमा चाहिँ वाउ लेख्नु चाहिँ नभुल्नु होला है। ल म फेरि अर्को रुममा प्रवेश गर्दैछु। ल अर्को रुममा पनि यो छ डिजाइन होइन। वाउ, यहाँ पनि सबै पर्पलै पर्पल डार्क कलरको डिजाइन होइन। ल यसमा पनि म लाइट बाल्छु है, लाइटिङ कस्तो हुन्छ। Wow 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 wow, ल वाउ, भेरी स्विट। ल फाइनल्ली यही हो हाम्रो होइन टोटल्ली एरिया। हाम्रो 2.5 फ्लाइटको घरलाई हामीले यत्तिको डिजाइन गर्न सफल भएको छौँ। दामी छ। हजुरहरू घरमा पनि यस्तै यस्तै डिजाइनहरू, यस्तै यस्तै कलरहरू राख्नको लागि, पेन्टिङहरू गर्नको लागि हामीलाई सम्झना चाहिँ नभुल्नु होला। यो पारी देखेको चाहिँ एरिया दामी छ, उता पारी यति दामी देखिन्छ, यस्तो दामी एरिया छ होइन। ल फाइनल्ली यही हो भित्रको एरिया चाहिँ होइन। जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। फेरि अर्को भिडियोमा यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु भन्न चाहन्छु। र म पिएम पुनको तर्फबाट सबैजनालाई फेरि पनि लास्टमा दर्शन नमस्ते भन्न चाहन्छु। के छ त जिन्दगानीमा होइन, रमाइलो गर्ने हो, यस्तै कलरहरू गरिन्छ, यस्तै गरिन्छ हामी होइन, बाँच्नु त परिहाल्छ होइन खानको लागि। ल फाइनली देखिहाल्नुभयो अब भिडियोमा होइन, यस्तै कलरहरू गरेको। अब यस्तै यस्तै कलरहरू गर्नको लागि, यस्तै यस्तै डिजाइनहरू गर्नको लागि चाहिँ मलाई सम्झिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। कमेन्टमा चाहिँ कलर गरिदिने साथीहरूले कलर गर्न सकिएन भनेर चाहिँ मलाई मित्रहरू चाहिँ इनबक्स गर्नुहोला, मेसेज गर्नुहोला भन्न चाहन्छु। यो घर कस्तो लाग्यो सायद हजुरलाई कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। ल भन्दै अब यो भित्रको एरिया चाहिँ भ्याइयो होइन, बाहिरको म थोरै एरिया देखाउन चाहन्छु होला है। म गेट खोलेर, यो गेट खोलेर म बाहिर जान्छु है त। ल बाहिर पनि यस्तो डिजाइन टाइलहरू पनि राखेको छन्। ल यो बाहिरको डिजाइन पनि वाउ डिजाइन छ। ल बाहिरको यो गोल भड्याङ भइहाल्यो। ल साथीहरू यही हो हामीले पेन्टिङ गरेको घर, यसरी काम गरिन्छ, पिएमले यसरी काम गर्छ है। ल यही हो फाइनली गाइज। अब यति भन्दै आजलाई म यो पेन्टिङ भ्लगबाट घरबाट बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेट हुने बाचा गर्दै हजुरलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र फेरि अर्को भिडियोमा भेट।